घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ?
म छु। म छु।
को हुनुहुन्छ घरमा?
ल।
घरमा को हुनुहुन्छ? को हुनुहुन्छ घरमा? घर कसको हो यो?
के भयो हो? के भयो मान्छे?
अरे को हुनुहुन्छ घरमा? नमस्कार है।
नमस्कार।
तपाईँ हो नन्द कुमारी भनेर तपाईँ हो? नमस्ते।
नमस्ते।
म चाहिँ हेरी तपाईँको घरमा आएको।
हजुर। हाम्रो घरमा आयो?
आएको हेरी अनि कुरो के भन्दाखेरि मेरो छोरी छ नि तपाईँको नातिलाई दिनु पर्यो।
हो र?
यो माया तानाकोटी प्यानाकोटी प्यानाकोटी पाँच्नलाई गर्नु पर्यो।
हो र?
को को हुनुहुन्छ घरमा? कस्तो घर हल्लिरहेको त यहाँ त? घर एकदम हल्लिरहेको त किन हो?
घर राम्रै छ।
यहाँ के लागेको छ तपाईँको यहाँनिर?
के भएको?
तपाईँ चाहिँ यो घरको को को मुली हो?
हो।
ल त्यसो भए कुरो मिल्यो। नमस्कार।
नमस्कार।
मेरो छोरी चाहिँ तपाईँको नातिलाई दिनु पर्यो।
दिने? कहिले?
यो अब माघमा, यही माघमा,
कहिले दिने?
अब माघमा दिने क्या, दिने बिहे गरेर दिन्छु मैले।
ए माघमा दिने?
तपाईँको नाति छ अरे नि त हो?
छ।
कतिवटा छ?
एउटै दोहोरो खोइ बिर्सेँ।
ल त्यसो भए एउटा त्यो सन्देशे भन्ने छ अरे नि त त्यसको।
छ।
हो, त्यो भन्नेलाई चाहिँ मेरो छोरी दिनु पर्यो।
ल।
ल त्यो केटो बोलाउनु, म चाहिँ कुरा छिन्नु पर्यो भनेर उहाँ परबाट आएको।
के ठाउँबाट?
मेरो घर त ऊ के अरे त्यो ऊ भन्ने भन्दा नि उता,
के भन्ने?
उताभन्दा उता भन्ने ठाउँ हो क्या।
ए उता भन्नुहुन्छ?
उतै टोल भन्ने छ नि। हो, त्यो उपल्लो गाउँबाट उतापट्टि गएपछि आउने ठाउँबाट हो। ल कुरा क्लियर गरेर जानु पर्यो भनेर आएको म त घर हेर्नु न। अब
अब चाहन्न नभए म एउटा मात्र भएर प्योर हुँदैन।
को हुनु पर्यो र? राम्रो हो कुरालाई। अब तपाईँ मुली भएपछि ओके गर्ने भइहाल्यो।
हुन्छ?
भुइँ झ्याउहरू कोही चाहिँदैन। त्यो कारणले गर्दाखेरि कुरो ओके गरौँ।
ल।
अब केटोलाई पनि बोलाउँ।
केटो त कहाँ छ? काठमाडौँमा होला।
केटो काठमाडौँ बस्छ? किन बसेको त्यो? त्यो भन्न नि भएन, मैले त उहाँ भन्नु पर्यो अब त है।
काठमाडौँमा?
कुरो मिल्नु भयो।
अब काठमाडौँमा किन बस्या हो? सधैँ काठमाडौँ बस्छ।
के त्यो बिग्रेर गएको क्या केटो? केटो बिग्रिया भए त दिनुहुन्न है मैले फेरि।
खोइ क्यारे छ क्यारे।
जाँड रक्सी खान्छ कि खाँदैन?
जाँदा के पनि अम्बरको जातै खाएन।
जाँड खाएर फेरि हिँड्यो भने त फेरि मिल्दैन नि। म जाँडलाई त मरै दिन्न, आफू पनि खान्न अर्कालाई पनि खानु दिन्न म त। सम्झिने हजुर पो पर्नुहुन्छ क्यारे मेरो त हो?
होला भन। होला भन।
हो हो यो अनि भनेपछि अब कुरा कहिले निर्जल गर्ने त?
हो। कहिले गर्ने पनि थाहा छैन। खोइ त।
भनेपछि कति वर्षको हुनुभयो तपाईँ?
म 100 वर्ष।
ओ my God, 100 वर्ष है? सम्झिनेज्यूलाई नमस्ते गर्नुपर्छ मैले, 100 वर्षको हुँदो रहेछ। केटो जाँड रक्सी यताउति खाएन। ल केटोलाई बोलाउँ, कुरा पक्का गरौँ। तपाईँलाई चाहिँ मैले यसो कुरा पक्का भएपछि चाहिँ होइन, कुरा के भन्दाखेरि आज अब कुरा गऱ्यो भने नभए भोलितिर ठिक।
यो को नि?
साथी लिएर आएँ मैले, मेरो साथी हो, उहाँ टाढाबाट आएको।
ए हजुर।
अनि बाटोमा यो साथीले अलिकति टुच्च ठाउँ भन्यो, अनि मैले अलिकति मात्रै खाएको थिएँ र खान त म चाहिँ खानै हुन्न कि खास।
त्यसो नचाहिएको कुरो खानुहुन्छ?
अब ऊ साथीले अलिकति ल्याङ गर्यो अनि भोक लाग्यो भन्यो, म त खाने मन थिएन है, उसले कर गरेर खायो। तपाईँ पनि खानुहुन्छ भने झोला खा, तपाईँ खानुहुन्छ?
म त खान्न।
अलिकति खानु टुच्च, किन खान्न? अमृत हो अमृत।
के आउने
टुच्च
खान्न म त्यस्तो।
छोड्नुभयो खान छोड्नुभयो?
खाएकै छैन त्यो त।
त्यही त छोड्नुभयो भने कति भयो छोडे?
खाएकै छैन त्यो चाहिँ।
त्यो भनेको थियो के
छोड्यो भने कति वर्ष मैले खाएकै छैन त्यो जात खाएको छैन।
भनेपछि अर्को के खानुहुन्छ त? अलिकति अर्को अलिक कडा खानुहुन्छ त?
म केही पनि खान्न।
खानुहुन्न? म नि खान्न थिएँ, आज यो साथीले चाहिँ अलिक पछाडिबाट साथीले कर गरेर भनेको थिएँ, मैले दन्क्याएँ। अब यो घरमा बाहुना आउनुपर्छ, भेटी नखाऊ भने बल्ल म अलिक कामेँ क्या, मलाई भन्ने आँट नआएपछि जे पर्ला पर्ला खानुहोस् भनेर उहाँ हजुरले भन्नुभयो। अनि उहाँ हजुरले मर्न सक्ने हाँडी घोल्टीले कर गरेपछि मैले दन्काएँ। अब यसो गरौँ, कुरो निकालौँ।
के यो
यो मेरो यो पावरवाला चस्मा हो,
कति बज्यो अहिले? घडी बारे कसले घडी बाँध्ने छ मलाई?
हो तपाईँको हेरे यो राम्रो छ। 5 बज्छ, 5 बज्यो, बज्यो 5 बज्यो।
5 बज्न
सुन्नु न, अनि नातिलाई बोलाउनु त कुरा क्लियर गर्नु पर्यो आज।
नातिलाई मैले कसरी बोलाउनु, म जान्दिनँ।
फोन हान्ने हो? फोन ए घरमा को हुनुहुँदो रहेछ? ए पऱ्यो पऱ्यो, यहाँ आउनु पर्यो। को उहाँ आउनु भयो हो? कता हो? नमस्ते।
नमस्ते,
ए ए ऊ उहाँ आउनुभयो, को हो यो मान्छे, को हो?
कहाँबाट आउनुभयो?
कसैलाई मान्छे होइन।
ल चिन्जार गरौँ त। अब चिन्जार गर्नु पऱ्यो।
नारायण अष्टमाने तिरारूपी श्यामूर्ति नारायण नमो नमः। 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 कोटी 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 नमस्ते।
कहाँ जानुभयो सम्झिने हजुर?
को यो खुट्टा लट्टा पारेर
सम्झिने हजुर,
जान खानु सिकाएर यो के?
मैले खाएँ होइन कि अलिकति जानकारी दिएको, एक गिलास खाँदाखेरि लागेको थिएँ मलाई। अब तपाईँको नातिलाई मेरो छोरी दिनु पर्यो होइन?
हुन्छ हुन्छ, लडाउला है लडाउला।
कस्तो कस्तो हल्लिँदो रहेछ यार। घर हल्लिनु मना हो तपाईँले?
त्यो त हल्लिरहन्छ।
भूकम्प गएको हो कि?
ल ल, यस्तो मान्छे अब कहाँबाट आयो के हो यो?
मेरो ख्याल छैन।
घर कहाँ हो?
सुन्नु न हजुर, बस्नु त एउटा बात मारौँ
होइन, म जाडो भयो मलाई भित्र जान्छु।
एकछिन एकछिन। म होइन, म भित्र जानु मिल्ने चित्त लाग्यो कि।
भित्र बाहिर।
बस्नु त एक पात यहीँ बस्नु त एकचोटि। सुन्नु न, उहाँ को हो मेरो सम्धि हो?
खै मैले चिने होइन त्यसलाई।
सन्देशको बाउ को?
को खोइ बिर्सेँ।
त्यसो हो भने यहाँ बस्नुहोस्, आउनुहोस् त।
ल ल ल ल।
तपाईँको छोरो छारे हो?
छ, एउटा छ, दुईवटा छ, एउटा विदेशतिर पुगेको छ,
बिहे गरिसक्यो उसले?
गरेको छैन,
अब बिहे गर्नु पर्यो भने जस्तो यस्तो भयो क्या, मेरो चाहिँ छोरीको घरबार बिग्रियो,
गर्ने अब गर्नु पर्यो। एक ठाउँ बिग्रियो
बिग्रियो। दुईवटा छोरा छ, दुईवटा छोरा सुद्धै पठाइदिन्छु,
छोरा छोरालाई पढाइदिने।
दुईवटा छोरा सुद्धै पठाइदिन्छु क्या तपाईँको छोरालाई।
ए ए हुन्छ हुन्छ हुन्छ
अँ अलि पछाडि जानु न। अनि दुईवटा छोरा छ, एउटा छोरी भइहाल्यो होइन, अनि सबै गोठै पठाइदिने,
हुन्छ।
पठाइदिँदा हुन्छ होइन? तपाईँको नातिले बिहे गर्छ नि, दुईवटा नाति जन्माउनु परेन, फाइदा भइहाल्यो तपाईँलाई होइन? नाति नै होइन, पनाति पऱ्यो,
उहाँको पनाति, मेरो चाहिँ नाति।
नाति पऱ्यो। ल तपाईँहरू सहमति भयो, भोलि टिकट अलग गरेर पठाइदिनु।
हुन्छ।
बोलाउँदा हुन्छ? बोलाइदिँदा हुन्छ? त्यो सन्देश तपाईँको नातिलाई पनि बोलाउनु त, फोन हान्नु त,
म त्यस्तो जान्दिनँ बा।
ल फोन हान्नु त नम्बर
लगाइदिनुहुन्छ नि उहाँले।
खोइ म फोन हाल्न पनि जान्दिनँ।
ल आफूले हान्ने नि ल।
ल हान्नु न हान्नु, यसो के खिच्नु न, के होला त नम्बर। आफ्नो नाति, तपाईँको नाति होइन कि?
यसो छोइदे छोइदे हुन्छ, छोइदे भइगयो नि ऊ।
तपाईँको नाति होइन कि क्या हो?
ल छोइदे हुन्छ, हो हो ल हो भने नाति छ।
तपाईँको नाति होइन, नाति होइन क्या हो? सन्देश हो उहाँको नाति, तपाईँको नातिको नाम सन्देश हो।
हो
खोइ क्या हो क्या हो।
ल यो माइक
हो हो, सन्देश त हो त।
ल फोन हानेर यहाँ एकचोटि
ल हेलो गर्न लाए भइगयो नि अब।
ल यहाँ कुरा गर्नु, यहाँ म कुरा गर्नु त,
ल
कहाँ हो यहाँ
यहाँ नातिसँग कुरा गर्नुहोस् त।
कहाँ कहाँ के कुरा गर्नु खै मैले?
हेलो भन्नु न, नातिलाई बोलाउनु न,
हेलो हेलो,
नाति कहाँ हो भन न।
सन्देश कहाँ हो भनेर भन्नु।
कहाँ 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 हो सन्देश, कहाँ हो?
यहाँ केटी दिन आयो भन्नु न।
हजुर हजुर,
केटी दिन आयो यहाँ
कसलाई आमा?
सन्देशलाई।
ए अनि बिहे गर्ने र मैले?
अँ
कहाँको केटी हो?
कहाँ घर, कहाँ केटीको?
हजुर
केटीको घर कहाँ?
पल्लो गाउँ,
पल्लो गाउँ क्या, पल्लो गाउँ, पल्लो।
अँ पल्लो गाउँ।
पल्लो गाउँ भन्नु।
ज्वाइँ हो सन्देश, ज्वाइँ हो कि को हो?
अँ मेरो ज्वाइँ हो त्यो सन्देश।
छोरो नाति भने नाति
हँ
तपाईँ नातिसँग कुरा गर्नुहोस् त पहिला, नाति सन्देश भनेर बोलाउनु न।
नाति न्यास्रो लाग्यो भने होइन,
सन्देशको न्याहार हो, ल बोलाउनु न, हेलो भनेर बोलाउनु त।
हेलो,
हजुर आमा हजुर,
के भन्ने त?
कहाँ कहाँ हो भन्नु न, कहाँ हो भन्नु न, कहाँ अहिले कहाँ हो त्यहाँ केटी दिन आयो बिहे गर्ने होइन भन्नु न।
हँ कहाँ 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 त्यो कहाँ कहाँ हो सन्देश तिम्रो बच्चा? केटी दिन आयो, बिहे गर्ने नगर्ने?
केटी पाए त किन नगर्नु आमा, केटी नपाएर हो बिहे नगरे,
ल गर्ने अरे
बिहे गर्ने हो आमा, म त केटी खोजिदिनु।
हुन्छ भन्नु न,
केटी खोजिदिनु रे भनिरहनु भएको छ ज्वाइँ हजुरले, केटी खोजिदिनु भन्नुभयो एकचोटि, ल चाँडै बोलाउनु आउनु भन्नु।
चाँडै आउनु पऱ्यो भन्नु न।
चाँडै आउनु पर्यो बाबु,
यहाँ बिहे गर्न केटी दिन आयो भन्नु,
केटी दिन आयो, चाँडै आऊ।
बिहे गर्नु पऱ्यो माग लागेपछि।
कहिले आउँ त आमा, म कहिले आउँ?
माउले आएपछि बिहे गर्ने।
हो अनि अस्ति नै बिहे गरे हो त मैले त,
छैन छैन
काभ्रे बिहे गरेँ होइन त,
छैन, हामीलाई थाहा छैन भन्नु न।
हामीलाई थाहा छैन बिहे गरे।
अनि त्यहाँ पनाती पनि जन्मे होइन त, अनि फेरि बिहे गर्नु, फेरि बिहे गर्नु।
हो खोइ मलाई थाहा छैन बा।
के भन्नुभयो त यो डाका सन्देश फेरि बिहे गरेर रहेछ त, अनि
बिहे गरेछ छ।
खै गरे अरे भन्, देखाएको थिएन, देखाएको छैन हामीले, अनि के गर्ने
पहिल्यै बिहे गरेर रहेछ त, अनि के हो तपाईँ? छोरालाई अर्को अर्को बिहे गरेर लाउने कसो कसो नाति जन्मिसकेको भने ल हेर्नुहोस् त, बाउ पनि त्यस्तै फटा रहेछ, नाति पनि त्यस्तै फटा, सबै फटा रहेछ।
कहाँ
यस्तो हेरेर मैले छोरी दिइनँ, मेरो छोरीको दुईचोटि घर बिग्रिया हो, फेरि तिनचोटि म बिहार्दिनँ।
ल ए अब नदिने?
अब यस्तो फटाहरू कुरा गर्ने बिहे गरिसकेको रहेछ नि तपाईँको नातिले,
छैन भन्नु न, कहाँ छ
कहिले बिहे गरेको छ खै?
काभ्रेमा बिहे गरे अरे, नाति पनाति सबै भइसक्यो अरे, माइती गएको अरे नि त बुहारी।
होइन।
खै हामीलाई थाहा छैन।
यो त अनि अचम्म भयो त। अब मेरो छोरीको पनि दुईचोटि घरबार बिग्रियो, दोहोडा के, पहिला पनि बिग्रियो, बुढोले छोडिदियो, पछि पनि छोडिदियो।
अनि दुईवटा नाति छ अरे, त्यो ल्याएर पाल्नु पर्यो,
दुईवटा नाति छ, त्यो शुद्ध जिम्मा लाएर गुणै शुद्ध पठाइदिन्छु।
हुन्छ
हुन्छ
पाल्ने होइन
बोलाउँ,
यी बोलाउनु पर्यो।
पाल्ने भए पाल न, म पाल्न सक्दिनँ।
अनि हुने भए पाल्नु पर्यो, उहाँ नाति नाति नानी आउने भयो।
सबै आउने भयो, घरभरि घर खाली रहेछ, त्यो मात्रै घर हेर्ने मान्छे नि भयो।
भयो
आमालाई स्याहार गर्नु
तपाईँलाई पनि दीर्घ यसो गरेर ढोज, हामीले सम्झिलाई ढोग्नुपर्छ नि त। ए ए पक्नु है, म हल्का हल्का ला होइन
ल यस्तो हे त्यो धेरै खाएर के अलि लागेछ लागेछ।
सम्झिने हजुरलाई। ल पक्का कुरा पक्का भयो, ल ढोगी गर्नुपर्छ है
बाटो
ल गोडा दिनु,
सम्झिने
पर्दैन पर्दैन,
गोडा सम्झिनेलाई
सम्झिने।
त्यसरी मलाई के गर्ने?
अनि अलिकति खानेकुरा शुद्ध दिन्छु होइन,
ल खानेकुरासम्म यस्तो जाति सम्झी हुने भयो, के गर्ने होला।
यहाँ लाउने लुगा यो मोजा छ, तपाईँलाई लुगा पनि ल्याइदिएँ।
ल यस्तो ल्याइदिए, यस्तो
यो स्वीकार्नु होला, स्वीकार्नु होला।
ल ऊ कोसेली आइसक्यो। ल ऊ यो धरे दुरुङ हुने मान्छे हो उहाँ त सम्झी त खै। ल
गर्दैन गर्दैन।
ल
ल जय, ल पक्का भयो नि न अब बिहे।
ल एउटा सम्झिने हजुर निस्क्यो।
ल ल ल अब पक्का भयो होइन?
पक्का भयो, हजुरलाई पनि टक्राएँ। पक्का भयो।
छोरी दिने होइन त?
फेरि दिन यस्तो नछोडिदिए भयो हामीलाई, छोडिदियो भने बर्बाद।
ल यस्तो कोसेली ल्याइदिने।
ए यो सुन्तला पनि छ हाम्रो उता, मेरो ससुरालीको सुन्तला हो यो चाहिँ।
ल यो डल्लै दिने। ल सम्झिने।
ए
यो मेरो ससुराली छ नि, मेरो ससुरालीबाट ल्याएको सुन्तला हो।
सम्झिने हजुरलाई।
सम्झिने हजुरलाई टक्राएँ।
ल मलाई चाहिँ दिएको छैन, मलाई दिएको छैन खै।
भित्र लगाएको वा
बाँडेर निस्किनु होला, खोइ खुट्टा पनि धोइ गर्नुपर्छ होला।
ल पर्दैन, नमस्कार गरेर हुन्छ, नमस्कार गरेर
आयो नमस्ते गर्नु हुन्छ अरे हो, धोइ गर्नुपर्छ सम्झिने।
नमस्ते नमस्ते।
गोडै ढोग्ने सम्झी काहीँ त सम्झी त एकदम असल रहेछ नि।
नारायण नारायण नारायण।
सम्झी काहीँ त गोडै ढोग्दिने।
ल उहाँलाई पनि ढोग्नुपर्छ होला, खुट्टा आस गरिरहनु भएको छ उहाँलाई ढो।
मलाई पर्दैन, बुढी मान्छेले ढोए हुन्छ।
खोइ
ल हो जय हो सम्धिजी।
सम्झियो मलाई जाडो भयो, भित्र जान्छु, मलाई जाडो भयो।
पखाउनु त पखाउनु त, जाडो भएर मसँग आइडिया खाएर पखाउनु त।
आइडिया लाउने अरे।
तपाईँलाई अर्को खानेकुरा पनि ल्याइदिएँ मैले।
ल ल हे कति बाबु सम्धि भएपछि त के।
अचार छ यहाँ,
ल अचार पनि।
यहाँ खुवा ल्याइदिएँ, खुवा।
ल
यो खुवा चाहिँ
यस्तो सम्धि भइसकेपछि त कति थियो कति थियो।
यो मेरो सम्झिन्छ।
ल ए
हुन्छ
यहाँ अचार खुवा,
ल यहाँ राख्नु यहाँ।
यो अचार छ, यो लप्सीको अचार मेरो मामा ससुरालीबाट लिएर।
रक्सीको ल न भित्र जाउँ, मलाई जाडो भयो।
ल अब
यो खुवा लिनु त सम्झिने, खुवा खुवा
खुवा अरे।
खुवालाई चाहिँ पखाउनु है त अलिकति। सम्झिने हजुरलाई मैले हात अलिक धोएको छ।
हो खुवाउनु पर्छ।
यो खुवालाई कृष्णार्पण गर्नु त।
ल ल कृष्ण अर्पण भन्नु।
कृष्णार्पण कृष्णार्पण।
सम्धि जाति सम्धि आएको छ सबै थोक ल्याइदिए अहिले कस्तो जाति।
कृष्णार्पण कृष्णार्पण।
खाइसक्यो हजुर।
लेउ लेउ, म खान सक्दिनँ।
त्यो तताएर खानुपर्छ, अहिले थोरै खाइसक्यो त। यो उहाँ काभ्रे ढुङ्खर्कको हो क्या, खानुहोस्।
ल
सम्झिने हजुर यति खानुहोस् न, बुढी हुनुहोस्,
म
त्यति खानुपर्छ अरे।
यति खाइदिनुहोस्। काभ्रे ढुङ्खर्कको यो खुवा। कुन खर्क?
उहाँदेखिको सम्धि
कुन खर्क?
ढुङ्खर्क
कुन खर्क?
हौ। उहाँदेखिबाट मैले बोकेर लिएर आयो, खानुहोस् ल।
बोकेर ल्या। यस्तो या कति थोक ल्याइदिए बाबा, अनि छोरी बिहे नगरेर हुन्छ। ल मलाई पनि छ त्यत्तिकै। ल हे ल
यो अम्बा हो,
ल अब्बा यत्र यत्र हेर्नु त।
अम्मा
अँ
सम्झिनीलाई लुगा ल्याइदिएँ मैले।
ल ए अनि आफू चाहिँ के दिने त खै?
सम्झिनीलाई
आफू चाहिँ उहाँलाई के दिने त खै? केही दिनुपर्ने, त्यसै खाना नहुने, के दिने?
केही नदिने, केही नदिने, हरिबिजोग।
खाना बेलुका खाना दिने कि नदिने? भात
खर्कको भात होला हो।
दिने हो।
सम्झिनीलाई यस्तो न्यानो एउटा टी सर्ट जस्तो ल्याइदिएको छु,
आज
यो लाउनुपर्छ है। अब यो लाउने नि हो यो भित्र सम्झिनीलाई।
जाडो भएदेखि। ल ल हे कति थोक ल्याइदिए सम्धि त अचम्मको काइला गर्ने रहेछ।
तपाईँहरूलाई पनि ल्याइदिएँ यहाँ। ल
ए अहिले ल्याएर भोलि पर्सि बिहे गरेपछि कति ल्याउनु पर्ने हो?
म त
ए बाबु, म भित्र जान्छु,
जाडो भयो हो, यो लाउनुहोस्।
जाडो भयो। ल
भित्र जान्छु, जाडो भयो।
सम्झिनीलाई यहाँ लाउनुहोस्।
चस्मा त ल्याइदिए छैन।
मलाई हल्का हल्लाइरहेको किन हो?
अलिक खाने सम्झिँदै धेरै
ए हल्लाउँदो रहेछ क्या फेरि भने।
खाना चाहिँ धेरै खाने सम्झी यस्तो खाने रहेछ।
खोइ मेरो
के
मेरो
ल सम्झीले त लाखै लुगा,
ल लाउनुहोस्, ल लाउनुहोस्।
के लाग्ने?
सम्झिनी
न्यानो न्यानो लुगा।
न्यानो लुगा बाँडेँ क्या।
ल न्यानो लुगा बाँध्दै हिँडे अरे फेरि।
जम्मै लाउने लुगा यस्तो लगाइदिने।
के हजुर,
ल मलाई चाहिँ छैन,
तिमीलाई कहाँ पाउनु नि मलाई भएपछि?
मलाई चाहिँ नदिने के काम, छुच्चो सम्झी,
मलाई बिहे भइहाल्यो भने भित्र काम गर्नु त अर्को मलाई यहाँ।
छुच्चो सम्झी यो काम।
हजुरसँग भेट भयो, त्यहाँ खेचो खेचो फोटो नै हान्नु रहेछ, अलिक परबाट।
भित्र जाम भयो, भित्र जाडो भयो।
अहिले जाडो भयो,
अब चाहिँ छैन।
अहिले त भएको छैन,
अब त यो गर्मी हुन्छ यो।
अहिले त भएको छैन।
ल मैले सम्झेँ हजुरलाई ल्याइदिएँ, तपाईँलाई पनि ल्याइदिएँ, झोलाभरि छ,
मलाई खै त, मलाई त नदिने, मलाई चाहिँ नदिनु भए म छोरालाई सदस्य बिहे नगर भन्छु म त।
तपाईँलाई ल्याइदिन्छु, प्लिज त्यसो नगर्नु।
भोलि पर्सि ल्याइदिउँला नि तँलाई।
मलाई ल्याइदिएर रहन्छ, म छोरालाई बिहे गर्नु नगर भनिदिन्छु। अब
हेर्नु कुरो बिगार्ने भयो फेरि यो मान्छेले।
यो मान्छे मेरो मुर्गा पर्छ यो
तपाईँ छोरो रे नि त, मेरो सम्झी, तपाईँ बुढो सम्झी।
हो र? बुढो सम्झी गर्ने? ए
म त बिहे
तपाईँ नाति खोइ नाति
खोइ नाति कहाँ गयो, कहाँ खोइ?
बोलाउनु त, बोलाउनु त, सन्देशलाई बोलाउनु त, त्यो सन्देशलाई बोलाउनु।
मलाई लुगा नल्याइदिएपछि म बिहे गर्नु दिन्न।
ए बाबु सन्देश,
म खोजेर लिएर आउँछु है, खोजेर लिएर आउँछु।
ल
ल कहाँ हो सन्देश भन्नु न, आउनु आऊ बाबु आऊ यहाँ भन्नु पऱ्यो।
बोलाउनु त।
अरू सन्देश
ए बाबु सन्देश आऊ आऊ,
यहाँ छोरी दिन आयो भन्नु न,
छोरी दिन आए आऊ त सन्देश,
बिहे गर्नु पऱ्यो अरे, छोरी दिन आए।
बिहे गर्नु पर्यो रे आऊ त,
हजुर हजुर
ल
आऊ सन्देश,
आमा हजुर।
सन्देश आइसकेछ। ल
छोरी दिन आयो अरे सन्देशलाई।
कसलाई? मलाई
ल बिहे गर्ने गर्नु हो,
बिहे मलाई बिहे गर्ने कुरा आएको? कतिचोटि गर्ने बिहे? अस्ति नै गरिसके होइन र?
फेरि गर्ने,
मैले अस्ति नै गरेँ त।
अब फेरि गर्नु पऱ्यो। के कस्तो लुगा दिने मान्छे आएछ, ऊ लुगा आमालाई दिएछ,
मैले गरिसकेँ त आमा बिहे त।
गरे नि गर्नु पऱ्यो,
अँ
के गर्नुपर्छ भन्दा
गरे नि।
कसले को गर्ने त?
होइन आयो एकजना के त,
तिमीले गर्ने अहिले।
म त गरिसकेँ बिहे, अनि कतिचोटि गर्ने त आमा? बिहे गरिसकेँ हो त मैले। बिहे गरिसके गर्नुहुन्न नि त्यो त। को को मान्छेले आएर भन्यो जसको हावा कुराहरू सुनेर त कुरा बिहे गर्नुहुन्न नि आमा।
कहाँ हो घर त्यसको?
अब को को त्यो जिस्किन आएका मान्छे ख्याल ठट्टा गरेका, मजा गरेको, बुढी
थाहा गएर
अनि लुगा दिएर गयो होइन त्यो मान्छेले,
मान्छेलाई मजा गरेका
खोइ के
लुगा दिएर यत्रो फलफुल दिएछ, अब ख्याल ठाटो हुन्छ त।
हो र? त्यस्तो नि त्यहाँ।
हो जम्मै लुगा टन्नै।
ओहो बर्बाद भएछ हेर्नु त, दिन ल्याइसकेछन्।
अब ल लुगा दिएपछि
बिहे गरिसकेका हुँदैन, बिहे गरिसकेका मान्छेको बिहे गर्नुहुन्न अब। हो
अनि यो लुगा फलफुल फिर्ता गर्नु पऱ्यो त, अब
पठाइदिउँला नि त होइन, अर्काको किन खानु त?
फिर्ता गर्नु पऱ्यो भयो।
मैले लिएर आयो नि,
हो र?
मै हो।
ए
अनि कस्तो नचिने त म होइन त डल्ली,
म को त भन न अब,
म को त भन्नु त?
खोइ सन्देश हो कि
हो मै हो त। अनि मैले जिस्किएको तपाईँलाई बुझ्नुभयो?
सन्देश भन्ने भए जिस्किनै पर्दैन थियो, नचिन्नेले। अनि
मै हो क्या, मैले जिस्काएको तपाईँलाई, रमाइलो गरेँ।
यसो बिहे गरेको छैन?
गरिसके नाति नाति कत्रो छ उहाँ, ठुलो भइसक्यो नाति।
बिहे गरेँ होइन त काभ्रेमा पनाती उहाँ गएको त
कहाँ?
मामारा
मामार गएको छ अहिले, अब आउने रे।
काभ्रेमा
काभ्रेबाट पठाइदिए कोसेलीहरू नि, सुन्तलाहरू सबै सुन्तलाको सम्झिनीलाई पठाइदिए।
सुन्तलाहरू नातिको मामाहरूबाट हिजोले फलेको छ, कत्रो ठुलो
फलै खानु सबै सुन्तला सुन्तला लाउनु, भोलि खानु, घाममा अहिले चिसो हुन्छ
छैन राख्नु।
त्यही राख बा, भोलि खाउला।
है, भोलि खानु। म हो नि आमा, हो
तिमी हो
हो हो हो
मैले जिस्काएको तपाईँलाई, ल रमाइलो गरेको।
भित्र लाउँदैनौ भित्र?
म राखिदिन्छु, भित्र राखिदिन्छु। अरू ठिक छ तपाईँलाई? अरू ठिक छ? न्यानो भयो यो ज्याकेटले?
अहिले नि
ल
भयो, अर्को लुगा बोकेर लाउ लाउ
ल
भित्र लगाएर राख्देऊ न मलाई,
लुगा लगाइदिनु।
फाइनल्ली हामी चाहिँ यतिखेर घर आएका छौँ।
मलाई ओछ्यान लगाएर राख्देऊ।
ल ल अब
ल आमालाई ओछ्यानमा लगाएर राख्ने। फाइनल्ली आमासँग भेट भएको छ, राति राति परिसकेको छ। यही नै हो, परिवारसँग बसेर यसरी रमाइलो गर्न पाउने एकदमै रमाइलो, हामी सौभाग्य हाम्रो।
म त लगाइसक्यो।
त्यहाँमाथि यस्तो बुढी मान्छेसँग चाहिँ बस्न पाउनु एकदमै ठुलो भाग्यको कुरा हो, होइन त आमा?
हो
सबैलाई धेरैले हेरिरहनु भएको हुन्छ। हेलो भनिदिनु,
हेलो बाबु, हेलो
सबैलाई बाई बाई सबै।
आशीर्वाद भनिदिनु, आशीर्वाद भनिदिनु
भाइ, आशीर्वाद होस्, आशीर्वाद होस्, आशीर्वाद होस् बाबु, आशीर्वाद होस्।
हो। ल ल ल ल आशिष, सबैलाई आशीर्वाद दिइसक्नु भएको छ। एउटा रमाइलो एउटा परिवारसँग यसो कहिलेकाहीँ आमालाई म यसो रमाइलो गर्नको लागि गरिरहेको हुन्छु। आमाको अलिकति त्यो सम्झिने र स्मरण शक्ति अलिकति गुम्दै गयो हुन्छ उमेरसँगै, त्यस कारणले गर्दा यस्तो कुरामा एकदम ख्याल गर्नुपर्छ। जाडो तातो र गर्मीबाट चाहिँ बचाउनु पर्ने हुन्छ। धेरै गर्मी पनि हुनुहुन्न, धेरै जाडो पनि हुनुहुन्न, त्यही भएर ख्याल गर्नुपर्ने हुन्छ। आमाको स्थिति सबै ठिक छ, भित्र लिएर जान्छु भन्दै आजलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, मन परेमा शेयर गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ, यस्तो भिडियो हेर्नु मनपर्छ भने चाहिँ च्यानललाई फलो अथवा सब्सक्राइब गर्नु होला। फलो गरे भलो हुन्छ। सबैको जय होस् होइन आमा?
सबैको जय होस्।
जय होस् भनिदिनुहोस्।
जय होस् बाबु, जय होस्, सबैको जय होस्,
फोटो।
सबैको जय होस्, सबैको जय होस्, सबैको जय होस्।
ओके।